शिक्षा ऐन ल्याउन नसक्ने सरकारले देश चलाउँछ भन्नु दिवा स्वप्न जस्तै, सांसद शाहीको कटाक्ष। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारी विद्यालयमा अध्ययनरत गरिब घरका बालबालिका पढ्नबाट वञ्चित भएको भन्दै सरकारप्रति कडा आक्रोश व्यक्त गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले शिक्षकदेखि विद्यार्थी आन्दोलनसम्मका कारणले सरकारी विद्यालयका विद्यार्थीहरू शिक्षाबाट टाढा रहन बाध्य भएको उल्लेख गरे। धनीका छोराछोरी त आज पनि महँगो स्कुलमा आरामले पढिरहेका छन्, तर गरिबका छोराछोरी भने आन्दोलनको चपेटामा परेका छन्, सांसद शाहीले भने। उनले लामो समयदेखि बहस हुँदै आएको शिक्षा ऐन सरकारले अझैसम्म ल्याउन नसकेको प्रति दुःख व्यक्त गर्दै भने, पटक पटक सरकार फेरियो, तर एउटा सामान्य शिक्षा ऐन ल्याउन नसक्ने सरकारले देश चलाउँछ भन्नु दिवा स्वप्न देख्नु जस्तै हो। शाहीले विद्यालयलाई राजनीति मुक्त क्षेत्र बनाउनु पर्नेमा पनि जोड दिए। उनले आफ्नो मन्तव्यका क्रममा सरकारी विद्यालयका विद्यार्थीहरूको पीडालाई उजागर गर्दै एक कवितांश समेत वाचन गरेका थिए।